नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आजको प्रस्तुतिमा हामी राजनीतिक विषयवस्तुमा छलफल गर्नेछौँ, जसका लागि एज अ गेस्ट हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेम विक्रम सिलवाल। सिलवालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ तपाईँ हिजो आज?
हामी अहिले यो मुलुकको पहिचानको खातिर चाहिँ राजनीतिक पार्टी र नेपालका प्रबुद्ध वर्गहरूलाई यो मुलुक अब संसारले चाहिँ पहिचान खोजिरहेको अवस्थामा हामीले 62-63 पछि आन्दोलन पश्चात जनताले बाट निर्वाचित जनप्रतिनिधि मार्फत संविधान लेखन कार्य कुरामा नेपाली जनताहरू उत्साहजनक रूपमा सहभागी भए र हामी पनि भयौँ र हामीले आन्दोलन गरिरहँदाको अवस्था र संविधान जारी हुँदा बखत जुन राष्ट्रिय पहिचान चाहिँ नगुमोस्, मुलुकको पहिचान बेगरको संसार कहीँ पनि छैन भने
हजुर। हजुर। जस्तो तपाईँले 2062-63को आन्दोलनमा अथवा राजनीतिक परिवर्तन तपाईँको सहभागिता छ भन्ने खालको कुरा भयो। त्यो सहभागिता अथवा त्यो आन्दोलन भनेको त गणतन्त्रको लागि थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि थियो, परिवर्तनको लागि थियो, राजतन्त्रको विरुद्ध थियो, प्रतिगमनका विरुद्ध थियो, अग्रगमनका लागि थियो। अब के का लागि तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ, के का लागि तपाईँहरू विरोध गर्दै हुनुहुन्छ?
यो अब हजुरले सिधा त्यसरी भन्दा म आन्दोलनलाई नजिकबाट निहालिरहँदाखेरि 62-63को आन्दोलन निरङ्कुशताको विरुद्ध थियो। निरङ्कुशताको विरुद्धको आन्दोलन र त्यतिखेर जुन किसिमको सङ्घीयताको कुरा पनि उठेको थिएन, त्यो मेजर पार्टीहरू सात राजनीतिक पार्टी र तत्कालीन विद्रोही माओवादीबाट पनि चाहिँ यो सङ्घीयताको कुरो आएको थिएन। जब मधेस आन्दोलनपछि सङ्घीयता थपियो र सङ्घीयता थपिसकेपछि यसको माछापाछी हुँदा हुँदा पहिलो संविधान सभा विघटन हुन पुग्यो र निरङ्कुशताको अन्त्यको आन्दोलनले आज धर्मनिरपेक्ष र नेपालको सामरिक अस्तित्वको एउटा पहिचानलाई जुन अवस्थामा रहे तापनि त्यो अवस्थामा जोगाइराखेको एउटा पक्ष नेपालको एउटा सावंशी राज संस्थालाई 2072को संविधान जारी हुँदै रहँदा स्पेस दिएन। किन दिएन? र चाहिँ यो अहिले हामीले के भन्छौँ भनिरहेछौँ भन्दाखेरि यो जङ्गबहादुरले पनि नगरेको अन्याय नेपालको सावंशी राज संस्थामा भयो र राजाहरू लोकसम्मतिको आधारमा चले। जस्तै 2007 सालको कुराहरूमा नेपाली कङ्ग्रेसले हामीले प्रजातन्त्रको लागि यो गऱ्यौँ ऊ गऱ्यौँ भनिरहँदा हामी गोलमटोल कुरामा जाउँ, 7 सालदेखि 2072 असोज 3 गतेसम्म हाम्रो यो मुलुकमा प्रजातान्त्रिक अभ्यासभन्दा अरू केही पनि भएको उपलब्धि देखिएन। र जुन किसिमको 2007 सालको परिवर्तनमा राणाहरूको विरुद्ध स्वयं राजा त्रिभुवन नै दरबारबाट बाहिर ननिक्लेको भए नेपालमा प्रजातन्त्र भन्ने आउने थिएन। र नेपालको जनताको साथमा जहिले पनि नेपालको प्यालेस जहिले पनि रह्यो। जस्तै पृथ्वीनारायण शाहको महावाणीमा नि के भनिएको छ भने जनता र जनता प्रजा मोटा भए दरबार बलियो हुने भनेको छ। यहाँ त प्रजा मोटा हुने तर दरबार फाल्ने भयो क्या, उल्टो भयो। के भयो भन्दाखेरि संसारको राज संस्था र नेपालको राज संस्थामा फरक यो छ। किन भन्दाखेरि हामी पनि पृथ्वीनारायण शाहले त एउटा कमान्डिङ जस्तै 52को आन्दोलनको कमान्डिङ पुष्पकमल दाहालले गरे झैँ यो मुलुकको एकीकरणको कमान्डिङ चाहिँ तपाईँको पृथ्वीनारायण शाहले गर्नुभयो र त्यो कमान्डिङ उहाँले गरिरहँदाखेरि त्यसको पेरिफेरीका यो मुलुक एकीकरणका योद्धाका सन्तान हामी पनि हौँ। र हामीले यो मुलुकमा सावंशीय राज संस्थालाई एउटा सामान्यता रूपमा स्पेस दियौँ भने यो मुलुकको कमसेकम माटोको चिनारीको लागि कमसेकम ऊ माटोको लागि मात्रै इमान्दारी भइदिन्छ। तर राजनीति पार्टीका नेताहरू कार्यकारिणी पदमा रहेर मुलुकको समृद्धि विकास निर्माणमा जनताको छोरो प्रतिस्पर्धिक रूपमा प्रतिस्पर्धा गरेर यो मुलुकको विकास हुनुपर्छ भन्ने चाहिँ हामीले आशा गरेका थियौँ। त्यो आशा के चाहिँ भयो भन्दाखेरि 2072को संविधान जारी गर्दाखेरि जुन जनतालाई सुझावको नाममा 15 दिने टाइम दिनुभयो, हामीले गाउँ गाउँबाट जम्मा भएर आफ्नो सकेको सदरमुकाममा आएर मुलुकको पहिचान चाहिँ यसमा छ, यो पहिचानलाई चाहिँ मेट्ने काम नगरौँ र राजनीति राजनीतिक पार्टीले गर्ने हो, तर मुलुकको पहिचान गर्ने।
तपाईँको पहिचान भनेको के? तपाईँले खोज्नु भएको, तपाईँले भन्न खोज्नु भएको पहिचान भनेको के? राजतन्त्रको पुनर्स्थापना भन्नु नै हो कि अथवा के हो?
नेपालमा अहिले दुईवटा बहसहरू, एउटा धर्मनिरपेक्ष बहस, एउटा हिन्दू राष्ट्रको बहस, एउटा हिन्दू अधिराज्यको बहस, तिनवटा बहस चलिरहेछ।
हिन्दू राष्ट्र किन, के को लागि?
अब म यसैमा आउँछु। हिन्दू राष्ट्रको बहसमा हिन्दू राष्ट्र मात्रै हुँदाखेरि त्यो एकल धार्मिक बसोबास गर्छ भनेर संसारमा जनाउँछ। हिन्दू अधिराज्य भन्दाखेरि नेपालमा बहुभाषिक बहुजाति सनातन भन्छ त्यसलाई।
शब्दै हिन्दू आइसक्यो, कसरी चाहिँ तपाईँ चाहिँ बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक?
हिन्दू होइन पढ्नु, बहुधार्मिक, म यसमै आउँछु। बहुधार्मिक बहुभाषिक भनेको अर्थ के भने नेपालमा हिन्दू, मुसलमान, क्रिस्चियन, जैन, जस्तै हाम्रो पूर्वतिर मान्ने अब चाहिँ लिम्बूहरूका जुन धर्महरू छन्, नेपाल हिजोदेखि नै बहुजाति र बहुभाषिक हामी नेपाली भनेर जुन बसिरहेका थियौँ। जस्तै न्याउरहरूको कल्चरमा कुमारीको दर्शन गर्ने, मच्छिन्द्रनाथको गर्ने, तपाईँको यहाँ आएर हनुमान ढोकामा तपाईँको यी सबै कुराहरूलाई चाहिँ संरक्षक त्यो हुनुपर्छ। अब अहिले यहाँ के भइरहेछ भन्दाखेरि अब मान्छेले आफूलाई चाहिँ मैले पहिचान गुमाएँ, तर किनभने मिठो खाना पाउँदैमा, राम्रो लाउन पाउँदैमा पहिचान हुँदैन। जस्तै सिक्किमको स्थिति पनि त्यो छ। अब अहिले जाहिर शाहलाई हटाइयो, अफगानिस्तानको अवस्था त्यो छ। किन भन्दाखेरि हामीले यो मुलुकमा हाम्रो धार्मिक दृष्टिकोणले पनि निषेध गर्नुपर्छ भन्ने छैन, तर निषेध भयो भन्ने नागरिक समाजको भनाइ हो। हामीले यही राजनीति पार्टी अहिले अब भनौँ, हिजो एमाले र माओवादी केन्द्र हुनुहुन्थ्यो, आज पार्टी एकीकरण भयो। त्यसमा मैले अस्तिको हजुरको टेलिभिजनमा बोल्दाखेरि नै मैले शुभकामना दिइसकेँ, फेरि शुभकामना दोहोऱ्याएर दिइरहँदा त्यो चाहिँ बढी चाकडी गरे जस्तो हुन्छ। किन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस र अहिले क्षेत्रीय रूपमा रहेको फोरम र राजपा, यी राजनीतिक पार्टी राष्ट्रिय पार्टीको रूपमा सदनमा छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूले दुई तिहाई बहुमतको स्पष्ट बहुमत भन्छु म, स्पष्ट बहुमत छ। उहाँले पनि बोल्नु के भइरहेछ भन्दाखेरि हामी समृद्धिको खातिर मुलुकलाई अघि बढाउँछौँ र नमिलेका कुराहरूलाई हामीले संशोधन गर्छौँ भनिरहनु भएको छ। त्यो भनिरहँदाखेरि एउटा प्रजातन्त्रको जननी, जहाँ प्रजातन्त्रको उद्गम स्थल हामीले बेलायतलाई भन्छौँ, त्यो बेलायतले पनि 11 वर्ष प्रजातन्त्रभित्र प्रजातान्त्रिक अभ्यास गर्यो। त्यहाँको चार्ल्सलाई त अझ मैले पढ्न र सुनेको कुरामा सदनमै लगेर काटियो भन्ने कुरा सुन्यो।
सिलवालजी, तपाईँको कुरा सुन्दाखेरि चाहिँ तपाईँ जुन खालको राजतन्त्रको पुनर्स्थापनाको लागि कुरा गरिरहनु भएको छ, एउटा नम्बर एक।
होइन होइन, हजुर
नम्बर दुई, तपाईँले धर्मनिरपेक्षता विरुद्ध विष वमन गरिरहनु भएको छ।
हजुर।
राजतन्त्र भनेको एकल वंशीय अथवा एकल जातीय वर्चस्व स्थापना गर्ने राज संस्था थियो। त्यो राज संस्थाको चरित्र नै त्यो हो। त्यो तपाईँ हामीले 2007 सालभन्दा अगाडि अथवा 104 वर्षलाई जहाँ निरङ्कुश राणा शासन भनिए तापनि राजतन्त्र पनि निरङ्कुश शासनै हो। त्यो भनेको तपाईँको आफ्नै सन्तानको अनुसार चाहिँ वंश अथवा त्यो वंशीय राजनीति अथवा तपाईँ त्यसलाई के भन्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो तपाईँको जन्मजात हिसाबले जाने हुन्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ एस्क्राइब भन्दा पनि एचिभ भन्दा पनि एस्क्राइब हिसाबले जाने हुन्छ, जसको कारणले नेपाल तहस नहस भयो। पृथ्वीनारायण शाहको कुराले यहाँले गर्नुभयो। पृथ्वीनारायण शाहले तपाईँको राष्ट्रिय एकीकरण गर्न सकेकै छैन। नम्बर एक, उसले राज्य एकीकरण गरेको, भूगोलहरूको एकीकरण गरेको, तर पृथ्वीनारायण शाहको राज्य एकीकरणले जुन नेपालमा बहुराष्ट्रिय राज्यहरू थियो त्यसलाई तहस नहस पारियो। राष्ट्र भनेको यहाँ फेरि तपाईँको चाहिँ यो भूगोल माटो मात्र होइन, राष्ट्र भनेको चाहिँ मान्छेको भावना हो, जनता हो नि त। राष्ट्र भनेको त ढुङ्गा माटो मात्र राष्ट्र होइन नि त। राष्ट्र र देशमा फरक छ, जसको कारणले नेपालको विकास अधोगतितिर गयो। जुन तपाईँको राजतन्त्रभन्दा अगाडि 300 वर्ष अगाडि नेपालको हेर्नुहोस्, इतिहास पढ्नुहोस्, इतिहास हेर्नुहोस्, विश्लेषण गर्नुहोस्, नेपाल समृद्ध थियो, युरोप अमेरिकाभन्दा पनि समृद्ध थियो, यो एउटा कुरा। र नेपाल जस्तो तपाईँको चाहिँ बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक, जसमा चाहिँ तपाईँको चाहिँ राज्य भनेको चाहिँ तपाईँको चाहिँ देश अनुसारको त्यहाँ प्रतिबिम्बित हुनुपर्ने, देश अनुसारको बिम्ब हुनुपर्ने, इन्द्रेणी राष्ट्रवाद हुन्छ नि त्यो खालको हुनुपर्ने, त्यो भएन। र यहाँका जाति जनजातिहरू उत्पीडनमा पारियो, चपेटामा पारियो, तिनका भाषा संस्कृति हरायो, लोप भयो। र तपाईँको त्यस्तै गरेर चाहिँ हिन्दूकरण भयो यहाँको जनजातिहरूलाई पनि त। हेर्नुहोस्, तपाईँको अरूलाई थापा पद दिएर हुन्छ कि तपाईँको जुन यहाँले भन्नुभयो नि जनताले तपाईँको चाहिँ प्रजालाई चाहिँ मोटो बनाउने, मोटो त कसरी बनाउने भने अहिले तपाईँको कोरिया पठाउने, मोटो बनाउने, त्यसपछि पैसा राज्यले लुट्ने असुल्ने। विगतमा पनि त्यस्तै गरेर ब्रिटिस आर्मीमा पठायो, तर सेवा सुविधा जनताको हिसाबले भएन र राज्य चाहिँ एकदम एकल जातीय वर्चस्व भयो। र जुन देशमा जति खालको चाहिँ जनता छ नि त्यो अनुसारको नेपाली समाज अनुसारको राज्य भएन भनेर त यत्रो ठुलो परिवर्तन आयो र अझै पनि प्राप्त उपलब्धिलाई रक्षा गर्दै अग्रगमनतर्फ लम्किरहेको छ समाज। हेर्नुहोस् त्यो हेर्दाखेरि तपाईँले किन यस्तो प्रतिगामी कुराहरू गरिरहनु भएको छ? तपाईँले त हेर्नुहोस्, तपाईँमाथि त के आरोप छ भने राजतन्त्रलाई चाहिँ तपाईँ पुनः स्थापनाको लागि तपाईँ सलबैलाइरहनु भएको छ। तपाईँ र तपाईँ जस्तो नेतृत्वको मान्छेहरूले सेनालाई चाहिँ तपाईँको चाहिँ ज्ञापन पत्र बुझाउने, सेनालाई उक्साउने, अनेक अनेक तपाईँहरू चाहिँ चलखेल गरिरहनु भएको छ भन्ने खालको मान्छेहरूको विश्लेषण छ तपाईँहरूमाथि।
तपाईँले एकीकरणको कुरामा पृथ्वीनारायण शाहले भूगोललाई मात्रै एकीकरण गरे। एउटा कुरो जब पृथ्वीनारायण शाह 2000 के अरे लगभग उनी नुवाकोटमा बित्नुभयो, 52 वर्षको उमेरमा बित्नुभयो। हामी जसलाई निरङ्कुशता भन्थ्यौँ पञ्चायती व्यवस्थालाई, महेन्द्रले लगभग 8 वर्ष गरेको कामको मूल्याङ्कन गर्नुहोस्। हामीले मान्छेको अनुहार हेरेर मुलुकको समृद्धि गर्न सक्दैनौँ। पृथ्वीनारायण शाहले एकीकरणको अभ्यास गर्दा गर्दा त्यो अभ्यासमा उहाँ जुन पूर्वमा पुग्नुभयो, पश्चिममा पुग्नुभयो र कतिपय जिल्ला पढ्नुहोस्, होइन पढ्नुहोस्, अब यसमै आउँछु म।
मान्छेको अनुहार नभने के हेर्ने, के हेर्ने भन्नुहोस् न।
एउटा कुरो के हुन्छ भने कसैले काम गर्दा गर्दै उनको मृत्यु, अकालमा मृत्यु हुनु नै यो मुलुकको लागि पृथ्वीनारायण शाहको देवसनले त्यो एउटा दुर्भाग्य भयो। त्यसको इँटा थप्ने काम बहादुर शाहले गर्दै हुनुहुन्थ्यो र देवर भाउजूको खटपटले गर्दाखेरि त्यो कामहरू पुरा जति पुरा भए र त्यही बचेको र त्यतिखेर कालिम्पोङसम्मको यात्राको आज नेपाल छैन। र जब तपाईँले महत्त्वपूर्ण विषयको क्वेसन उठाउनुभयो, यो म बोल्ने पक्षमा थिएँ। जब माथवर सिंहको पाँच दिदीबहिनी मध्येमा जेठीको सन्तान जङ्गबहादुर, माइलीको सन्तान मेरो सन्तान, साइलीको सन्तान बस्नेत परिवार, ठाइलीको सन्तान खड्का परिवार लगायत भण्डारीहरू लगायत यी परिवारलाई जङ्गबहादुरले कत्लेआम गरेपछि यो मुलुकको दुर्दशा सुरु भयो। र पछि उसले राज्य चलाउनलाई उसलाई अप्ठ्यारो पर्यो, ऊ त नेपाली सेनाको एउटा जमदार थिए। र पछि ब्रिटिससँग उनले इन्डिया त उपनिवेश थियो, भारत त ब्रिटिस बेलायतको, र त्यतिखेर उनीले चाहिँ त्यतिखेरको अवस्थामा ब्रिटिस आफू इन्डियामा जोगिनको लागि त्यतिखेर बलिया र मोटा पहाड चढ्न सक्ने, कुद्न सक्ने युवाहरूलाई चाहिँ मलाई गोर्खा पल्टनमा दे र तेरो राज्य म शासन टिकाइदिन्छु भन्ने जुन कुरो भएपछि जङ्गबहादुरको टाइममा गोर्खा पल्टन रेन्ज फोर्स गए। यो कुरो इतिहास साबित छ। तर दुर्भाग्य नै त्यही छ। अब हामी जनजातिले कुरा गरिरहँदा अब यहाँ कुरा गजबको आउँछ क्या हजुर। मेरो वंश सेलाङ गोरखनाथ पल्टनको, मेरो बाजे मारिए सेलाङमा, यो इतिहास लेखिया छैन। मेरो बाजेको, मेरो सबदर हजुरबाको भाइ भागेर जम्मू कश्मीर पुगेको छ। आज ती सिलवाल अंश खोज्न कतिपय आइसके। यो भनेको जङ्गबहादुर कालीन अवस्थामा बस्नेत होइन, खबदारी बस्नेत होइन, बस्नेत, सिरपाले खड्का, बगाले थापाको यहाँ कोत्लेआम भयो, बुझ्नु भएन। हामीले अब इतिहास जे लेख्यो त्यो मात्रै पढ्यौँ। आज यो स्टुडियोमा मैले बोल्न जान्छु भन्दा मेरो बुवाले बाबु फेरि काटिनु पर्ने हो कि भन्नुभयो, हिजो मात्रै फोन गर्दा। मैले भने अब देशको लागि काटिनु पर्दैन, काटिनु जति काटिसकियो, अब किन काट्ने, काटमारको युद्ध छैन। हिजो एउटा तरबार, नयाँ तरबार आयो नि, ट्रेस गर्दाखेरि सानीमा छोराले ठुल्यामा छोरा काट्ने, त्यो युग थियो, त्यो युग होइन अब। तर के भने हामीले सावंशीय राज संस्थाको कुराहरू गर्दाखेरि हिजो मात्रै एउटा ठाउँमा चर्चा चल्यो, प्रधानमन्त्रीज्यूले पनि हुकुम प्रमाणितको झापामा जग्गा पाउनु भएको रहेछ। अनि सबैले हामीले यस्तो पायौँ, मेरो त धुरको चाहिँ एउटाले त्यहीँ छिमेकी, प्रधानमन्त्रीजीकै छिमेकीले भन्यो मेरो त कट्ठाको 9 लाख रुपियाँ पैसा दियो, मैले बेचिनँ भनेर ऊ फुर्ती लाउँछ। महेन्द्र सरकारबाट चाहिँ हुकुम प्रमाणितमा जग्गा पाउने। अनि त्यही छेउमा बसिरहेको हेम विक्रम सिलवाललाई चाहिँ उता राणाले वंशनाश गरेको छ। हुँदा खाँदा बचे कुचेको जग्गा पनि महेन्द्र सरकारले त मेरो हजुरबालाई भनेर म भूमि सुधार लाउँछु, तिम्रो भनाइ के छ भन्दा यो राज्य चल्छ भने मलाई लगाइदिए केही फरक पर्दैन भन्ने।
कोदारी राजमार्ग खन्दाखेरिको इतिहास भनिदिन्छु म, मेरो हजुरबाले भनेको मलाई। राजा महेन्द्र कोदारी राजमार्ग खन्नेमा त फुर्ती फुटानी त लाई बोक्सिहाल्यो, केले खन्ने, पैसो पनि छैन, अन्न पनि छैन, ज्यामीलाई खनिदिनु परेन। मेरो हजुरबाले 1000 मुरी मकै, 500 मुरी कोदो, 25 मुरी ढिकीमा कुटेको चामल दिएको छ यो राज्यको कोदारी राजमार्ग खन्नलाई। भन्दाखेरि नेपालको राजा महेन्द्रले अपराध के गरे, पृथ्वीनारायण शाहले के गरे, हामी यहाँ देशमा बसोबास गर्नेहरूले के बुझ्नु पर्यो भने तपाईँहरूको शेर्पाहरूको पनि ठुलो इतिहास छ। तर यहाँ कुरो के भयो भन्दाखेरि मार्क्सवाद र लेनिनवादको नाममा मुलुकलाई गोलमोटल आयो ती व्यवस्थामा अल्मलाएर पहिचान के त होइन, त्यो होइन, त्यसरी अल्मलाएर चाहिँ होइन, सबै होइन होइन त्यो त्यसरी होइन नि त।
होइन, मार्क्सवाद र लेनिनवाद त तपाईँको सिद्धान्त हो, मार्क्सवाद त तपाईँको शिक्षा हो।
उसले हामीले पनि पढाएको छौँ नि हो, दुई चार वर्ष काम पाएको छैन काठमाडौँ बसेर। मेरो घरमा 4 जना 5 जना पिएचडी गरेर तिमीहरूले के पढ्यो म पनि सोध्छु क्या भाइहरूलाई। कुरो चाहिँ के हो भन्दाखेरि त्यो अध्ययन गरेर तेरो भूगोल कस्तो अवस्थामा छ, तेरो मुलुक कुन समृद्धि अवस्थामा छ। हाम्रो त विशाल छिमेकी देशहरू छन्, उत्तरमा यत्रो चिन छ, यता दक्षिणमा भारत विशाल छ। यही बिहारको माग्ने मात्रै आयो भने हामी 2.5 करोड जनसङ्ख्या त त्यसै हराउँछौँ। त्यो होइन। तर मुलुक के हो भने मुलुक पहिला देश, त्यसपछि म, अनि पार्टी हुन्छ क्या। र पार्टीको साथीहरूलाई मैले यो मैले राजनीति पार्टीको साथीहरूलाई पनि भनिरहेको छु, नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि मैले उच्च तहका केबी दाईदेखि लिएर सबै अस्ति खुम्बारजी बित्नुभयो, उहाँले हिन्दू राष्ट्र महाअभियान भनेर अघि चलाउनु भएको थियो, उहाँको असामयिक निधन भयो, त्यसमा म धेरै दुःखी छु होइन।
तर तपाईँको अहिलेसम्म
तर कुरो के हो भन्दाखेरि हामीले शाहवंशीय राज संस्थाको एउटा कस्तो भन्दाखेरि उनलाई एक्टिभ मोनार्की हुनुपर्छ। तिमी चाहिँ यो सबै यो चाहिँ यहाँको त्रिकाल दासी हौ मैले भनिरहेको छैन, उसलाई एउटा स्पेस दिन सकिन्छ। यो दुई तिहाईको सरकारले किन मजाले दिन सक्छन्? एउटा सांस्कृतिक रूपमा धराहर राख्नु पऱ्यो नि त।
तपाईँ जनतासँग ठट्टा गरिरहनु भएको छ। अब राजतन्त्र कसरी आउन सक्छ?
जनतासँग ठट्टा गरेको छैन, राज संस्था जनताले नै ल्याउँछ।
कसरी आउन सक्छ राजतन्त्र?
हेर्नुहोस् मित्र,
सुन्नुहोस्, राजतन्त्र भनेको संस्कृतिको आधारमा चल्छ।
होइन
संस्कृतिको आधारमा चल्न
जसरी ल्याए पनि त केपी ओलीजीले ल्याए भयो, शेरबहादुरजी प्रतिपक्षमा हुनुहुन्छ, उहाँले पनि बीपी कोइरालाले वल्लभ भाइ पटेलले जुन कुराको विवाद गरिसकेपछि बीपी कोइरालाले 2033 सालमा राजाको घाँटी तल मेरो माथि भनेर आउनु पर्यो होइन।
त्यो त्यो हजुर हजुर
हेर्नुहोस् यो राजनीति त हामी कोर्समै छौँ, 7 सालकै कुरा अन्त्य भएको छैन सर।
होइन, सिलवालजी यस्तो यथार्थ कुरा के हो भने तपाईँको राजतन्त्र भनेको संस्कृतिको आधारमा चल्छ। एकल संस्कृति हुनुपर्छ राजतन्त्रको लागि। नेपालमा एकल संस्कृति छैन, छैन, छैन।
नेपालमा त्यो भएन, भएको छैन, भएको छैन, भएको छैन।
एउटा अर्को कुरा हेर्नुहोस्, राजतन्त्र भनेको हरेक ठाउँमा हेर्नुहोस्, संसारमा हेर्नुहोस्, इतिहास हेर्नुहोस्, धर्मको आधारमा चल्छ, धार्मिक हिसाबले चल्छ।
हेर्नुहोस्
नेपालमा एउटा मात्र धर्म मान्ने मान्छे छैनन्, यो तथ्य हो। अर्को कुरा भनेको सेनाको आधारमा चल्ने हो। मिलिट्री शासनले नेपालको राजतन्त्रलाई सपोर्ट गर्ने स्थिति छैन। यो आधारमा
अहिले सेनाले राष्ट्रपतिलाई सहयोग गरेको छैन, परमाधिपति को त यो कस्तो हेर्नु, यहाँ सुन्नु, होइन यहाँ सुन्नुहोस्, यो राष्ट्र अध्यक्ष पद होइन होइन
होइन। अहिले तपाईँ कता हुनुहुन्छ? तपाईँ निन्द्रामा हुनुहुन्छ जस्तो छ। परमाधिपति अहिले राष्ट्रपति हो नि, कहाँ राजा छ त? राजा त पूर्व राजा भइसक्यो
त्यही त अहिले राष्ट्रपति हुनुहुन्न नि त, सेनाले कसलाई सपोर्ट गरेको छ त भने त्यो मैले त्यही कुरामा आइरहेको छु क्या।
हो। त्यो त संस्थागत हिसाबले त्यो त एउटा राजनीतिक व्यवस्था हो, शासन प्रणालीको एउटा शासकीय स्वरूप हो।
यो त हो त्यही भएकाले यो कसले होइन राजनीति शासन प्रणाली जे जस्तै भए पनि नेपालको हेर्नुहोस्, तपाईँले पहिला हाम्रो भू राजनीति हेर्नुहोस् र छिमेकी हेर्नुहोस्, बुझ्नु भएन?
हजुर,
म आफै पनि भनिरहेको छु, जनताबाट जननिर्वाचित राष्ट्रपति प्रणाली असाध्यै राम्रो प्रणाली हो, म आफै भन्छु। तर यहाँ सुन्नुहोस्, होइन तर कस्तो भाग्य जब होइन होइन राजा ज्ञानेन्द्रको कुरा मैले गरिरहेको छुइनँ मित्र, राज संस्थाको कुरा गरिरहेको छु।
राजा त बिचरा, राजा त तपाईँको हो, भागेर गइसकेको मान्छे हो। जबरजस्ती तपाईँ किन चिमोट्न खोज्नुहुन्छ राजालाई, पूर्व राजालाई?
उहाँ त 71 वर्ष हुनुभयो होइन।
राजा को बन्नुपर्छ त्यसो भए? राजा को बन्नुपर्छ अब तपाईँको विचारमा?
तर मैले शाहवंशीय राज संस्था पृथ्वीनारायण शाहको सन्तान जो भए नि हुन्छ, एबिसिडी नाति बाजे पैतोपाई।
तपाईँको सन्तान त हुँदैन है, तपाईँको सन्तान हुँदैन।
किनभने होइन मेरो सन्तान राजा हुनलाई जनताले ल सिलवाल वंशबाट राजा हुनुपर्छ भनेर जनमतले भनिदियो भने किन भन्छु होइन?
होइन, वंशको जातको किन कुरा गर्नुहुन्छ तपाईँहरू? तपाईँको छोरा राष्ट्रपति बन्न सक्ने स्थिति छ, तपाईँ आफै प्रधानमन्त्री बन्न सक्ने स्थिति छ।
होइन राष्ट्रपति होइन प्रधानमन्त्री त भइरहेकै छ, चुनाव हामी लडिरहेकै छौँ भने होइन होइन।
तपाईँ राजनीतिक दल खोल्नुहोस्, तपाईँ चुनाव लड्नुहोस्, जनताबाट मत लिनुहोस्, जनादेश लिनुहोस्, म्यान्डेट लिनुहोस्।
तर यो हामीले नचाहिने कुरा होइन यो, होइन कस्तो उताउलो कुरा, पुरानो कुरा हुन्छ कुरा।
किन तपाईँहरू यो नचाहिने कुरा गर्नुहुन्छ, उपद्रव कुरा गर्नुहुन्छ कि तपाईँहरू? उपद्रव उताउलो कुरा किन गर्नुहुन्छ? पुरानो
ए पैसा मेरो बाउ पुरानो, म डोका हाल्दा भिरबाट फालिदिउँ, बुढो भयो आमा नि बुढी भई बुहारीले कचकच गरेर त्यसलाई भिरबाट फालिदिउँ, यो होइन सर।
होइन, डुङडुङ्ती गराउने दूषित चिजलाई तपाईँ किन राख्नुहुन्छ?
होइन, कसरी डुङडुङ्ती गराउँछ भने कसरी गराउँछ नेपाल म्याथ मैले भन्न खोजेँ तपाईँको अब हेर्नु आज नेपालको अर्थतन्त्रले तपाईँको अब भूपू राष्ट्रपति उपराष्ट्रपति पैसालाई पाल्नुहुन्छ।
सबैको आयु हुन्छ, म्याद हुन्छ। त्यो तपाईँको आलु सुन्नुहोस् न, आलु तपाईँको खानाको तरकारीको राम्रो परिकार हो, तर त्यहाँ कुनै आलु कुहिन्छ, राजतन्त्र कुहिएको आलु हो, त्यसलाई तपाईँ राख्नुभयो भने अरू आलु सबै बिग्रिन्छ, देशमा विकास हुँदैन, देशमा अधोगति हुन्छ, देशमा व्यथिति हुन्छ, विकृति हुन्छ, विसङ्गति हुन्छ, अनेकन समस्या हुन्छ।
अनि कसरी कुहियो? होइन, नेपालको होइन, नेपालको जनता होइन, जनताको प्रतिनिधिले 15 दिनभित्र तिमी दरबार छोडिदियो भन्दा उल्लुसुको छोडिदियो।
छोड्नै पर्ने बाध्यतै छोड्नु पर्यो, नछोडेर के गर्नु?
ल केपी ओलीलाई अहिले म चिठी लेख्छु, 15 दिनभित्र तपाईँ बालुवाटार छोड्नुहुन्छ?
उहाँले किन छोड्ने? त्यत्रो बहुमत लिइरहेछ, इतिहासको सर्वशक्तिमान सरकार, 2/3 भन्दा बढी मत छ,
ए अनि उसको इतिहास थियो, उसले पनि हो यही घमण्डी गर्दाखेरि सिरियाको हालत के छ? है अनि हो सिरियामा के छ त?
राजतन्त्र मत लिएर आएको।
सिरियामा निर्वाचित हो नि। यता बल असरलाई रसियाले सपोर्ट गरेको छ, त्यहाँको विद्रोहलाई अमेरिका र चाहिँ जर्मन र के अरे फ्रान्सले सहयोग गरेको छ, त्यहाँको जनता चाहिँ हेर्नुहोस् त।
त्यहाँ त तपाईँको अन्तर्राष्ट्रिय शक्ति चलखेल छ, तपाईँको त जनताले हेर्छन्।
हो यहाँ पनि अन्तर्राष्ट्रिय शक्ति चलखेल भयो, त्यही भएको कारणले राष्ट्र संस्थाले ठिक छ त तिमीहरू विदेशीको मात्रै कुरा सुन्दो रहेछौ। अब तपाईँको यहाँ समस्या कुरो कि वासिङटनलाई भन्न जानुपर्छ कि दिल्ली दरबारलाई भन्न जानुपर्छ कि चाइनिज दरबारलाई कि युरोपियन युनियन दरबारलाई, यही भन्नको लागि हामीले लोकतन्त्र ल्याएको। तपाईँ अभिभावक चाहिँदैन? यहाँ रुनी जाने कहाँ? एउटा चाहियो नि त। मेरो घरमा अहिले बा आमा हुनुहुन्छ, म कति ढुक्क छु। ल भोलि मेरो बापछिको मेरो जिम्मेवारी आउँछ, मेरो हालत के हुन्छ? तरकारी कहाँ किन्ने हो, टमाटर कहाँ किन्ने हो, गफ मात्रै गरेर हुन्छ।
भनेपछि हेम विक्रम सिलवालको छोरालाई राष्ट्रपति भन्ने अथवा प्रधानमन्त्री भन्ने व्यवस्थाको तपाईँ विरोधी हुनुहुन्छ
तर एउटा हेमविक्रम शिवाजी होइन, प्रधानमन्त्री मेरो छोरो अवश्य हुन्छ, तर होइन, मैले यो सिस्टम नराम्रो मैले भनिनँ।
र तपाईँका छोराहरू जस्तोको लागि
तर होइन, कसरी एउटा कुरो मान्नुहोस् मित्र, किनभने सामरिक अस्तित्वको खातिर पनि हामीले सार्वभौमिक राष्ट्र संस्थालाई स्पेस दिनुपर्छ है।
यो नस्लीय राष्ट्रवादले तपाईँ किन प्रोत्साहन गर्नुहुन्छ?
कार्यकालीन प्रधानमन्त्रीले मुलुक चलाउने नै हो, म यो पक्षमा छु। जङ्गबहादुरको कुरा पनि अब जङ्गबहादुरले आफ्नै भाइ भारदारलाई मात्रै जन्मिने बित्तिकै नाति जर्ने ल बनाएर अहिले जुन भद्रकालीमा जसरी खुल्ला रूपमा लकडाउनमा भर्ना खोल्थ्यो नि, त्यसरी खोलिदिएको भए जङ्गबहादुरले पनि त संवैधानिक राज संस्था 104 वर्ष चलाएको हो नि त। राजा त्रिभुवनले त्यहाँ नारायण थान जाँदाखेरि पढ्नु न, म त्यही कुरामा आउँदैछु।
चलायो त जनताले के पायो, देशले के पायो?
जसको बेलामा टेक्नोलोजी थिएन, जुन बेलामा उसले पढ्न पाएको थिएन, प्रजातन्त्रको कुरामा पनि आउँछु। नारायण थानमा त्रिभुवन जाँदाखेरि जनताले लाइन लागेर धान काटिरहेको अवस्थामा लाइन लगाएर राजा आएर भने हेर्न गएछन् कि हो।
हेर्न त तपाईँको कुख्यात अपराधी छ भने त्यसलाई हेर्न खोज्छन् मान्छेले, राम्रोलाई मात्रै हेर्ने बित्तिकै राम्रो हुन्छन् भन्ने छैन।
पढ्नु होइन होइन, अपराधतिर नलैजाउनुहोस् सबै। होइन होइन, पढ्नु न, त्यो कुरा सुन्नु न।
हेर्नुहोस्, तपाईँको ब्राह्मणले गलत सोचिरहनु भएको छ।
जनताले राजालाई सोधेको कुरा सुन्नु, राजालाई जनताले सोधेको क्वेसन सुन्नुहोस् न, गजबको कुरो छ। सरकार अन्याय भयो भने अब राजा त्रिभुवनले के भन्यो, धान काटिरहेको छ भन्दा अन्याय भयो भने के भयो भने दुध र भात नि खानु पाएन भने यस्तो के थियो त भन्दा गुम्रामा थियो। अहिले पनि राजा ज्ञानेन्द्र होस् चाहे हिजोका महेन्द्र हुन्, ती के हो भन्दाखेरि सिस्टमेटिक रूपमा सिंहदरबार र राजदरबारको दूरी बढेको कारणले नेता र राजा बिचको जुवाको लडाइँले नेपालको राज संस्थालाई विस्थापित यिनले गरे संविधान मार्फत। तर त्यो गर्नु हुनु थिएन भन्ने हाम्रो कुरा हो यो। किनभने मेरै गोरुको 12 टक्का यही हुनुपर्छ। केपी ओलीजीलाई पनि त समृद्धि चाहिएछ, उहाँले समृद्धिको कुरा गरिरहनु भएको छ होइन। एउटा बालहट देखाएर नेपालको पहिचानको जसले रक्षा गर्थ्यो त्यो रक्षा गर्ने कवचलाई फाल्नुहुन्न भन्ने नागरिक समाज।
नेपालको पहिचान रक्षा भएन, सबैको पहिचान चाहिँ नामेट भयो भनेर त माओवादी जनयुद्ध भयो, जनजाति आन्दोलन भयो, मधेस आन्दोलन भयो, यी श्रृङ्खलाबद्ध आन्दोलनहरू सङ्घर्षहरू त्यत्तिकै भएका हुन्।
अनि आज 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 हेर्नु न, आज पुष्पकमल दाहालजीको कुरा गर्नुभयो तपाईँले, आज उहाँको गुरु मोहन वैद्य अझै पनि त्यो क्रान्ति पुरा भनौँ भने बाहिरै हुनुहुन्छ।
हो, माओवादी जनान्दोलन संसारमा तपाईँ सुन्नुहोस्,
हो यहाँ सुन्नु, म त्यसो भए जान्छु, मेरो कुरा सुन्नुहोस् न पहिला। नेत्र विक्रम चन्द म हतियार उठाउँछु, उठाइसक्नु त भएको छैन, त्यो भनिरहनु भएको छ। माओवादी जनयुद्धले सार्थकता पायो कि सम्झौतामा आयो भन्नुहोस् त पहिला मलाई। सम्झौतामा आउने, आफू चाहिँ पार्लियामेन्ट्री सिस्टम स्वीकार्छु भनेर 12 बुँदे गरेर आउने, अनि आफू सुरक्षित भइसकेपछि अर्कालाई निषेध गर्न पाइन्छ? मैले मेरो घरमा पाहुना बोलाउने 5जनालाई, अनि मेरो श्रीमतीलाई के भन्ने भने पाहुना आउँछन्, भात त सिलुवाले खुवाउँदो रहेछ, स्वाइन्चेले भाँडा ठटाएर बेइज्जत गर्छ भने पाहुना भगाउने, उसलाई चाहिँ अपतरण गराउने। सशस्त्र युद्धमा गएको पार्टीलाई अपतरण त गरायो नि त 12 बजी, ल ठिक छ, जनता मर्दैनन् भने मैले शासन छोड्नुपर्छ, कसले छोड्छ? छोडेको हो नि त। यो कुरालाई मैले त म के भन्छु, यदि गणतन्त्र साँच्चीको गणतन्त्र थियो भने नोबेल पुरस्कारको सिफारिस राजा ज्ञानेन्द्रलाई गर्नु पर्थ्यो यो गणतन्त्रवादीहरूले, थाहा छ? यो गरे। राजनीति दूरगामी दूरदृष्टि रहेछ उहाँहरूसँग, नेताजीहरूसँग।
होइन, राजाले पनि
म पनि 25 वर्षदेखि फिल्डमा छु सर, 27 वर्षको उमेर मैले 75 जिल्ला घुमेको छु। डोटीको अवस्था के छ, कर्णालीको अवस्था के छ, ताप्लेजुङको अवस्था के छ, सिन्धुपाल्चोकको चाहिँ ट्याङ्गुमा थानदेखि लिएर गएर होइन के छ।
के छ भनिदिनुहोस् त तपाईँ, राम्रो छ के छ भन्नुहोस् त?
तर के भौगोलिक दृष्टिकोणको हिसाबमा हामी पाउनुहोस्, म यही कुरामा आउँछु।
विकास छ त्यहाँ, समृद्धि छ
विकास र समृद्धि भनेको कुरो के हुन्छ भन्दाखेरि योजनाले हुन्छ। आज ठेकेदार र समूहको कुरा आइरह्यो, पाउनुहोस्, म यही कुरा गर्छु।
हो। तर तपाईँले विकास र समृद्धि भनेको तपाईँले हिन्दू राष्ट्र भनिरहनु भएको छ।
ए हो, 46 साल पछाडि विकास निर्माणको कुरा गर्छु म। म एउटा गाडीको मिस्त्री, रोड कसलाई चाहिए? बटुवालाई पेटी चाहिए, ठुलो बाटो कसलाई चाहिए? यो गाडीवालालाई चाहिए होइन। म त्यो गाडीको डक्टर हुँ कि सर, डक्टर। मलाई आफूलाई डक्टर भन्छु। पाउनुहोस्, म यो कुरामा आउँछु। जुन बाटो बनाउने ठेकदारलाई 35% बिलोमा ठेक्का दिएपछि त्यो कालोपत्र के हुन्छ? हिजो म अस्ति मात्रै एकमा 15 दिन अगाडि म दक्षिणकालीबाट म हेटौँडा गएर आएको थिएँ। हेर्नुहोस् त्यहाँ बाटो, तपाईँको मिडियाले गएर खिच्नुहोस्, 4 इन्चीको ढला त्यो पिच गर्ने भनेर ठेकदारसँग सम्झौता छ, त्यहाँ बाटोको पिच हेर्नुहोस्, मापदण्ड हेर्नुहोस्।
यो कसको कारणले भएको?
हजुरले यो राजा अहिले राजा छन्, यो ठेकदारहरूलाई बिलोको
राजतन्त्रको कारणले। आजको नाटकीय हुन्छ, नाटकीय परिवर्तन हुन्छ तपाईँको हिजो कारण हो नि। तपाईँ अहिले
तपाईँको दोलखा जाने बाटो राजा महेन्द्रको टाइममा बनेको बाटोमा अहिलेसम्म त्यो अहिले डोजरले भत्काएर न त पिच भत्काएको थियो। ल तपाईँ म सिन्धुपाल्चोक, तपाईँ दोलखाको त्यो त्यतिखेर स्विसले त्यति अब बनाएको बाटो कहीँ टाल्नु पर्यो हो।
हो,
अनि राजालाई गाली गरेर अनि यो बिलोमा ठेक्का हालेर त्यो अस्ति भर्खर गणतन्त्र आएपछि पिच भएको बाटो जाउँ न, ओ दक्षिणकालीको बाटो म हेर्छु, तपाईँलाई त्यहाँ आउँछु म त्यहाँ
तपाईँको छोराको अवस्था के छ भनिदिनुहोस् त। तपाईँको छोरा के गर्नुहुन्छ अहिले?
होइन
पढ्नुहुन्छ, जागिर खानुहुन्छ, के छ?
होइन त्यो भएको कारणले
तपाईँ सुन्नुहोस्, तपाईँको छोरा के गर्नुहुन्छ अहिले? जागिर खानुहुन्छ कि पढ्नुहुन्छ कि?
पढ्ने हो नि, अब के
पढ्नुहुन्छ होइन? राम्रो पढ्नुहुन्छ कि?
अनि यस्तो छ, पढाइ पनि दुई थरी छ यहाँ, थाहा छ तपाईँलाई?
हो हो, यहाँ मैले तपाईँले यो कुरा किन सोधेँ भने नि,
एउटा रातो बङ्गलामा पढ्छ, एउटा प्राइमेरी स्कुलमा पढ्छ।
हो मैले यहाँ यही कुरा जोड्न लागेको छु।
हो त्यो हो, यो शिक्षामा विभेदता आइरहेको छ नि, विभेदता हो, ठेक्काको काम पनि त्यही।
मैले यही कुरा सिलवालजी, हो सिलवालजी, हो सिलवालजी,
अनि अहिले कारबाही यसलाई नि कारबाही, त्यसलाई नि कारबाही, त्यसलाई नि गर्नुहोस्, कारबाही गर्नुपर्छ, अपराधीलाई कारबाही हुनुपर्छ, मेरो मान्यता हो।
सिलवालजी, मैले यो कुरा तपाईँले किन जोड्न चाहेको भने तपाईँको छोरा आज तपाईँको छोराको अवस्था के छ भन्दाखेरि तपाईँको छोरा आज एकै दिन दुई दिनमा राम्रो नराम्रो भन्ने होइन, त्यसको लागि लामो कालखण्डदेखि तपाईँको पालन पोषणदेखि लिएर शिक्षादेखि लिएर तपाईँले जुटाउने पैसादेखि लिएर तपाईँले कसरी सोसियलाइजेसन गर्नुहुन्छ, के सिकाउनुहुन्छ, त्यो पनि एउटा भयो। तपाईँको भूमिकाको कुरा भयो एउटा। तपाईँको छोराको भविष्य उज्जवल हुने नहुने तपाईँकोमा भर पर्ने भयो र राज्य संयन्त्रको पनि भर पर्ने भयो। त्यही कारणले तपाईँको आज जे जे विकृति देखिरहेको छ नि त्यो पुरानो शासनले हो, 238 वर्ष पुरानो राजतन्त्रले गर्दा हो, राणा शासनले गर्दा हो, हिजोको कारणले आजको अवस्था हो। आज हामी जे जे गतिविधि गर्छौँ त्यसले भोलिको भविष्य निर्धारण गर्ने कुरालाई मैले मात्र जोड्न खोजेको। थप कुरा हामी विश्रामपछि गर्नेछौँ सिलवालजी। दर्शकवृन्द, आज हामी स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेम विक्रम सिलवालसँग राजनीतिक विषयमा छलफल गरिरहेका छौँ। उहाँसँगको छलफल विश्रामपछि जोड्ने नै छौँ। किप वाचिङ अरनिको टेलिभिजन। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। हेम विक्रम सिलवालजी, अब हामीले राजतन्त्र नेपालमा चाहिँ शासकीय व्यवस्था अथवा चाहिँ शासकीय प्रणालीहरू राम्रो भएन विगतदेखि अहिलेसम्म। तपाईँको 238 वर्ष पुरानो राजतन्त्र, त्यसभित्र विभिन्न तपाईँको चाहिँ परिवर्तनहरू, छिटपुट परिवर्तन भयो। जस्तो तपाईँको चाहिँ सन् 1951मा हामीले राणालाई हटाएर चाहिँ प्रजातन्त्रको पुनर्स्थापना गऱ्यौँ भन्यौँ, त्यसमा राजनीतिक पार्टी र राजा त्रिभुवनको कुरा थियो। त्यस्तै गरी तपाईँको चाहिँ सन् 1990मा बहुदल आयो, जुन पहिलो जनआन्दोलन बन्थ्यो। त्यस्तै गरेर दोस्रो जनआन्दोलन सन् 2006मा, जसले नेपाललाई गणतन्त्रसम्म पुर्यायो र अहिले हुँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत अवस्थामा छ। यी परिवर्तन हुँदा हुँदा पनि परिवर्तन आखिर कसको लागि भनेर बहस तपाईँको चाहिँ अन्त्यहीन बहस र बहसको श्रृङ्खला जारी नै छ। तर तपाईँको चाहिँ अब तपाईँको चाहिँ हामी यस्तो खालको व्यवस्थामा आइसकेको छौँ कि हामी 5 वर्षको लागि भए पनि जनताले एउटा चाहिँ जनादेश दिएर पठाएको छ र चित्त बुझेन भने अर्को खालको चाहिँ फेरि चुनेर आउने, सजाय दिने र अर्को मान्छेलाई अथवा राजनीतिक व्यवस्थालाई चाहिँ अथवा राजनीतिक पार्टीलाई चाहिँ दिने मौका दिने व्यवस्थामा छ। यो राम्रो खालको मौका हो। अब हामी अहिले प्रधानमन्त्री मन परेन तर नयाँ प्रधानमन्त्री हामी ल्याउन सक्छौँ। त्यो खालको चाहिँ राम्रो खालको चाहिँ स्वर्णिम युग सुरु भएको छन् भन्छन् मान्छेहरू। हुन त गणतान्त्रिक व्यवस्था पनि राम्रो व्यवस्था हो। यो व्यवस्था हुँदा हुँदै नि जो तपाईँको चाहिँ प्रतिगामी अलिकति तपाईँको चाहिँ जनताले नरुचाएको बढारेको कुरातिर तपाईँ उद्धत हुनुहुन्छ क्या, तपाईँहरू सलबलाइरहनु भएको छ। राजा ज्ञानेन्द्रले परिचालित गर्नुभएको हो कि अथवा तपाईँ स्वतः स्फूर्त रूपले यसमा यो अभियानमा लाग्नुभएको भनिदिनुहोस् त।
तपाईँले महत्त्वपूर्ण क्वेसन गर्नुभयो। मलाई धेरैतिरबाट फोन आउँछ, सिलवालजी तपाईँलाई राजा ज्ञानेन्द्रले कति पैसा दिएछ आन्दोलन गर्न भन्छन् कि। राजा ज्ञानेन्द्रलाई मैले राम्रोसँग चिन्दछु, तर हेम विक्रम सिलवाल कुन चराको नाम हो उनलाई राम्रोसँग थाहा छैन। तर मैले के भन्छु भने राजाले मलाई चिनुन् या नचिनुन्, तर यो देशमा संवैधानिक राज संस्था सार्वंशी राज संस्था नै हुनुपर्छ र भन्ने यो एउटा मलाई भित्री आत्माले नै के भन्यो भने संसारको इतिहास पढियो,
भनेपछि तपाईँलाई पूर्व राजाले पैसा दिएको छैन, परिचालन गरेको होइन भन्दै भन्नुहुन्छ तपाईँ।
केही पनि होइन। म स्फूर्त रूपमा म जनताको छोरा हुँ, काम केही गलत छैन।
तर तपाईँको काम गलत छ। हेर्नुहोस्, तपाईँको काम जनताले गलत भनिरहेछ, बहुसङ्ख्यक जनताले गलत भनिरहेछ, नेपालको संविधानले गलत भनिरहेछ।
जनताले आज गलत मार्क्सलाई पनि त्यही भनेको थिएँ, होइन मार्क्सलाई पनि त्यही भनेको थिएँ, एक्लै मसाल बाल, तर तिम्रो यो विचार महान छ, तर आज तिमी एक्लो हुन्छौ, तर एक दिन जनताले कुरा बुझाइदिन, तिम्रा लाखा जनसङ्ख्याले तपाईँलाई साथ दिन्छ भने।
नेपालको संविधानले तपाईँको कार्ल मार्क्स
त्यस्तै हिसाबमा हामीले अहिले सभामुखलाई पनि भनेका छौँ, तपाईँलाई हामीले ज्ञापन पत्र दिएछौँ, दुई तिहाईको सरकार छ, सभामुख महोदय तपाईँले सम्पूर्ण प्रतिनिधि सभामा भाग लिएका पार्टीहरूलाई यो हाम्रो ज्ञापन पत्रलाई पढाइदिनुहोस्, सुनाइदिनुहोस् र त्यो संशोधन गर्नुहोस्।
तपाईँले मार्क्ससँग किन जोड्नुहुन्छ?
तर हेर्नुहोस्,
सिलवालजी तपाईँको कार्ल मार्क्स भनेको चाहिँ तपाईँको चाहिँ 1818मा जन्मिएका र 1883मा मृत्यु भएका मान्छे हो।
हो त्यो चाहिँ नयाँ हो नि, हाम्रो चाहिँ पुरानो हुन्छ नि,
तर उहाँ चाहिँ के हो भने ज्ञान विज्ञानसँग, एउटा सिद्धान्तसँग, उहाँको त त्यो शिक्षासँग सम्बन्धित छ, दर्शनसँग सम्बन्धित छ। राजतन्त्र त त्यो होइन नि त।
त्यो चाहिँ आज नयाँ भयो त होइन।
राजतन्त्र त पुरानो व्यवस्था हो नि त।
रसा के भयो त, कति टुक्रा भयो रसा, कुन हो?
रसिया त त्यहाँको राजनीतिक व्यवस्थाले टुक्रियो,
देश टुक्राउनको लागि उहाँले सिद्धान्त प्रतिपादन गर्नुभएको,
नेपाल टुक्रिएको छैन। त्यसो भए कहाँ गयो हाम्रो नयाँ नयाँ उर्वर भूमिहरू? दार्जिलिङ कहाँ गयो?
त्यसको खोजी हो नि अब त, त्यसको खोजी हो नि त। बल्ल त यहाँ सुन्नुहोस् तपाईँ, हो तपाईँ सही पोइन्टमा आउनुभयो।
सिक्किम कहाँ गयो? सिक्किम कहाँ गयो? सिक्किम खोइ हाम्रो सिक्किम, दार्जिलिङ खोइ?
यहाँ सुन्नुहोस्, हो त्यो होइन, राजाले त कहीँ पनि सम्झौता गरेको छैन।
इस्ट इन्डिया कम्पनीसँग राणाहरूले कति, राजाहरूले कति सम्झौता गर्यो, तर राजाको निगाले भएको राजतन्त्रको छत्र छाया भएको राणाले हेर्नुहोस्, भन्नुहोस्, तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ।
छैन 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 छैन, राजा त यो जति गलत हो, यो गलत हो। यहाँ सुन्नुहोस्, होइन इतिहासमा हो, इतिहासमा त मेरो वंश किन नलेखे
इतिहासले त्यही बताउँछ, त्यही देखाउँछ। हो, यही त समस्या छ नि त।
हो, त्यो भएर इतिहास मात्रै नबनाउनु न, वास्तविक हो होइन।
कतिपय इतिहासहरू राजतन्त्रको गुणगान गरेर गइरहेछ।
अब इतिहासमा
इतिहास भनेको जित्नेहरूको हो भनेर भन्छन् र तिनीहरूको गुणगान गर्छन्।
त्यही गुणगान गाउँदा मुलुक यो अवस्थामा आएको, अनि लेनिनको गुण गाएर मार्क्सको लेनिन गाएर मुलुकको समृद्धि हुन्छ र?
एउटै वंशको, एउटै जातको, एउटै चाहिँ तपाईँको चाहिँ लेनिनको किन गुणगान गर्नु पर्यो?
हो, जनताको गीत गाउनु पर्यो, जनताको गीत गाउनु पर्यो। हो हेर्नुहोस्, त्यो फिलोसफी त मैले पनि पढेको छु सब, तर मैले
लेनिन र तपाईँको लेनिन र माओमाथि तपाईँको माओमाथि त क्रिटिक्स छ, मान्छेको आलोचना छ।
होइन किटी
मार्क्सवादको भ्रष्टीकरण गर्यो, मार्क्सवादको प्रयोग उचित रूपले समुचित हिसाबले प्रयोग गर्न सकेनन् भनेर अर्को आलोचना छ उहाँहरूमाथि त।
हो, तर तपाईँले मैले भन्न खोजेँ, मैले भने कि घर भत्काइरहँदा अर्को जग गतिलो बन्छ कि बन्दैन, मेन कुरो त्यो हो क्या। घर भत्काइरहँदा अर्को घर बन्ने
घर किन भत्काउने? घर भत्काउने भनेपछि त त्यो भन्दा अझ नयाँ मजबुत घर बनाउने हो नि त।
यो त भत्काइयो नि त, मजबुत घर बन्न
पुरानो घरले काम गरेन, त्यो बिग्रियो, त्यो बत्तियो, मक्कियो, अब नयाँ घर बनाउनु परेन।
हो
अनि तपाईँ नयाँ घर बनाएको नयाँ घरलाई स्वागत नगर्ने, बरु त्यसलाई रङरोगन मिलेन, सिँगार पटर मिलेन, अलिक मजबुत बनाऊ, अलिक त्यो आरसिसी पिलर अलिक राम्रो बनाऊ भन्नु छैन तपाईँ।
नयाँ होइन, नयाँ घर बनाउने होइन,
होइन, त्यही पुरानो घर ठिक छ, त्यही गोठ ठिक छ, त्यही जुपट्टि ठिक छ, होइन तपाईँ त्यही टुक्री बत्ती बाल्नुपर्छ अहिले बिजुलीको समयमा।
होइन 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 होइन, राजतन्त्र भएको मुलुक चाहिँ विकासै भएको छैन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ, अचम्म कुरा गर्नुहुन्छ।
राजतन्त्र होइन, राजतन्त्र नभएको देश कहाँ विकास भएको छैन?
कहाँ विकास गर्छ भन्नुहोस्?
किन छैन? बेलायत के हो त्यो?
बेलायत त अपवाद हो नि, त्यहाँ पनि राजतन्त्र दरमराउन थालिसक्यो।
स्विजरल्यान्डको के हो? होइन त्यो यो अहिले भर्खर यो त्यो के अरे यो अस्ट्रेलिया किन दौडिन्छन् जनता?
उसो भए राष्ट्रपति प्रणाली भयो।
अनि राजाले गर्दा नै विकास रोकेको भन्ने यो प्रचार गर्नु चाहिँ गलत हो।
त्यो त दुई तिनवटा देश हो, अवलम्बन गर्न सकिन्छ।
होइन हो,
चाइनामा राजतन्त्र छ, अमेरिकामा राजतन्त्र छ,
होइन
अधिकांश देशहरू हेर्नुहोस् त, गर्नुहोस् त तपाईँ कतिवटा राजतन्त्र भएको मुलुक छ।
चाइनाको उदाहरण त तपाईँले दिनुभयो भर्खर, चाइनाको अहिले सबभन्दा समृद्धि देशको भन्दा स्विजरल्यान्ड भन्छ। चाइना त अहिलेसम्म कसरी तपाईँले आज क्वेसनमा पनि मिसाउनु भयो चाइना भनेर। ऊ हामी
उत्तर कोरियामा तपाईँको दक्षिण कोरियामा राजतन्त्र छ।
होइन होइन, आज के भयो त? त्यहाँको राजतन्त्र सारा हटाउँदाखेरि कोरिया दुईवटा हुनु परेन। आज के छ? हिजो किम र तपाईँको अमेरिकन ट्रम्प बिचको वार्ता हुनु पर्यो। आज एउटा देश छुटेको देशमा अमेरिकन सेना ल्याएर उपनिवेशको चाहिँ लाचा लगायो, अर्को देशलाई चाहिँ घाँस खान पनि बनायो। ए त्यही खोजेको हाम्रो नेपाली खोजे त्यही हो त। भोलि यहाँ एउटा कुरो के हुनुपर्छ भन्दाखेरि हेर्नुहोस्, यो हामीले राजनीति भाषण जनतालाई सस्तो नारा जे जे लगाए तापनि वास्तविकता भने वास्तविकता हुनुपर्छ। वास्तविकतामा जबसम्म मुलुक आउँदैन तबसम्म त्यो मुलुक समृद्ध हुँदैन। तपाईँलाई म भन्छु, 7 सालमा प्रजातन्त्र आयो, 2018 सालमा राजा महेन्द्रले प्राइमेरी स्कुल खोल्यो भने हो त्यो भएकाले हामी यहाँ सुन्नुहोस्, होइन मार्क्सवादको पनि होइन, मार्क्सवादको बहस पनि हुनुपर्छ, प्रजातान्त्रिक समाजवादको बहस पनि हुनुपर्छ, राजतन्त्रात्मक उदारवादको पनि बहस हुनुपर्छ।
वास्तविकता त यो आउनुपर्छ कि तपाईँको नेपालमा कम्युनिस्टहरू भनेछन्, ती कम्युनिस्टहरू सक्कली कम्युनिस्ट होइनन् भन्छन्। हेर्नुहोस्
किन भन्दाखेरि यो बहस हुनुपर्छ। हामी 2007 सालदेखि 2072देखि आज 75सम्म 68 वर्ष यो मुलुकमा हेर्न प्रजातन्त्र जनताले बुझिएको ए ठिक जनताले हो बास बास तपाईँ सही ठाउँमा आउनुभयो।
सिलवालजी, जनताले बुझिसक्यो, अहिलेको जनता बुझ्नेछन्। आदिम साम्यवाद भने के हो, सामन्तवाद भने के हो, पुँजीवाद भने के हो, समाजवाद भने के हो, वैज्ञानिक साम्यवाद भने के हो, जनता अहिले तपाईँको बुझ्ने भएको छन्।
होइन तेरिका तपाईँ यहाँ सुन्नु, मेरो कुरा सुन्नु न। जनताले लेखेर पठाएको सुझावलाई रड्डीको टोकरीमा फालेर फास्ट्यागबाट संविधान जारी गरेको कुरालाई जनताले बुझिसक्यो बुझिसक्यो भनेर हुन्छ?
हेर्नुहोस्,
जनताले लेखेर दिएको सुझाव खोइ हो, त्यसको छानबिन गर्नुहोस्, छानबिन आयोग गठन बनाउनुहोस्, स्वतन्त्र छानबिन आयोग गठन गर्नुहोस्।
हो बुझिसकेको छ।
फास्ट्यागबाट संविधान हुन्छ? 4जना नेताले फास्ट्यागबाट संविधान जारी गर्ने भए 601जनाले दोष दिएर कतिपय चुनाव जित्ने त खुसी भए, हार्नेको घरबाज उठिया छ, उठिया छैन।
त्यही त
4जनाले संविधान बनाउने भन्ने बेलामा त्यो राजालाई निरङ्कुश भने अनि आफू त्योभन्दा नि निरङ्कुश भएर संविधान जारी गर्ने।
राजाको सङ्गतले यो सबै भएको होला है।
राजा होइन गल्ती गरे जति राष्ट्र संस्थालाई हाल्ने, राम्रो गरे जति मैले गरेँ भनेर यो त मिलेन नि यार।
खोइ त के राम्रो काम गरेछ नेपालमा भनिदिनुहोस् त, बताइदिनुहोस् त तपाईँ, नेपालमा के राम्रो गरेको छ अहिलेसम्म, के चाहिँ भएको छ ल बताइदिनुहोस् त।
यसरी यो त मिल्दै मिल्दैन यार। होइन, राजा महेन्द्रले 8 वर्षको मौकामा के गरेन भन्नुहोस्?
स्वर्गै छ नेपाल, के चाहिँ गर्यो र? महेन्द्र माला पढायो, अरू के गर्यो र?
24वटा उद्योग खोइ, त्यो महेन्द्रले खोलेको 24वटा उद्योग खोइ
त्यो त छोरा जन्मेपछि दारी जुङ्गा आउँछ, कपाल फुल्छ, त्यो स्वतःस्फूर्त विकास त अलिअलि जनताले गरे, जनताको पसिनाले, जनताको ट्याक्सले अलिअलि त भइहाल्छ नि।
विकास भयो। आज हर्सिद्धि इँटा टायल कारखाना, नेपाली जनताले आफ्नो टायल बनाएर घर बनाउनु भनेर हर्सिद्धि कारखाना, नेपाली जनता जुत्ता आफै लाउनु जुत्ता कारखाना हाल
त्यो राजतन्त्रको संरचनाले, सामन्तवादी सोचाइले अहिलेसम्म काम गरिरहेछ भनेको हो। तपाईँले यसरी किन बुझ्नुहुन्न?
कसरी गरिरहेको? राजाको 3 हात उफ्रिएर विरोध गर्छ नेताहरू, अनि राजाकै संरचनाले गरे भनेर तपाईँले मलाई भनिरहँदा कसरी राजा के त उयो
होइन, ती त सत्य त हो नि, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, लजिकल छ नि। हेर्नुहोस् न सिलवालजी,
रामचन्द्र पौडेलजी काङ्ग्रेसका नेताजीले रत्नपारमा एक दिन भाषण गर्नुभएको थियो, पुष्पकमल दाहाल प्रचण्ड भनेको नि ज्ञानेन्द्र यो चाहिँ होइन क्या।
त्यही त ट्रली बस खै, हिमाल सिमेन्ट कारखाना खै, रेलवे खै, रोपवे खै, सारा बेचेर खायो, खोला नाला बेचेर खायो,
होइन होइन यो खोइ यो सारा बेचेर खाए हो। अस्ति नाकाबन्दीले रोकाएको अनि राजाले बेचेर खायो।
प्राकृतिक स्रोत सम्पदाको चरम दोहन भयो।
2046 सालपछिका हो। आज हेर्नु औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र हेर्नुहोस्, बालाजु औद्योगिक क्षेत्रको हालत हेर्नुहोस्, भक्तपुर औद्योगिक क्षेत्रको हालत हेर्नुहोस्, तपाईँको त्यो कपडा के अरे बुन्नको लागि हेटौँडा राखेको तानको अवस्था हेर्नुहोस्, यो सबै राजाले गरे, सबै यो निरङ्कुशले गरे है।
हो, यो समस्या के हो भन्दा नेपालको शासकीय प्रणाली ठिक भएन, राजतन्त्रको व्यवस्था भएन, त्यसै कारणले यो सबै कारणहरू आएको हो।
यसरी भन्न मिल्दैन, यसरी भन्न मिल्दैन। हेर्नुहोस्, होइन होइन होइन, यसरी भन्न मिल्दैन। हामी यो मुलुकमा 7 सालदेखि 75 सालसम्म प्रजातान्त्रिक अभ्यासमा छौँ। यो संविधानसम्म नेपालमा अन्तरिम 3टा र 8 पद्म शमशेरले जारी गरेसम्म 8वटा संविधान जारी भए। तर यहाँ सुन्नुहोस्, होइन मुलुकी ऐन आयो 2021 सालमा राजा महेन्द्रले छुवाछुतको अन्त्य गर्यो, त्यसैलाई फेरि निरन्तर 63मा गरियो।
भयो, मुलुकी ऐन जङ्गबहादुरले जारी गर्यो, छिटपुट कानुनहरू बनायो।
तर निरन्तर त मान्छे एउटा होइन, यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, म बताउँछु।
फेरि छुवाछुतको बिउ रोप्ने को? छुवाछुतको बिउ रोप्ने को भन्नुहोस् त?
अब अहिले के त छ त भन्दाखेरि मैले जुन ठाउँमा काम गर्छु, अब हेर्नु पेसागत हिसाबमा
अहिले धेरै चिज छ, गणतन्त्र छ, समावेशी समानुपातिकता छ। हेर्नुहोस् त, स्थानीय प्रतिनिधि चिनेका
यही अहिले सदनमा 80% बाहुन छन्, यी बाहुनले मैले घन ठोकिरहँदा महेन्द्र नगर मलाई पनि विश्वकर्मा भने। मान्छेको मानसिकता मात्रै दलित हो क्या नेपालमा, कोही दलित छैन।
भनेपछि कसले बिगारेको देश?
यो देश अहिले समग्रमा बाहुनले बिगारेको देश।
बाहुनहरूले बिगारेको छ।
हेर्नुहोस्, देश बाहुनले खाएको देश र बाख्राले खाएको बाली काम लाग्दैन।
तर बाहुनहरू रिसाउनुहुन्छ, तपाईँ आफै बाहुन हुनुहुन्छ, हेर्नुहोस्।
हेर्नुहोस्,
ए
जनजातिलाई नचाहिने कुरा गरेर उचाल्ने,
उचाल्ने बिडाउने हो,
उचाल्ने, भिडाउने, कुटाउने, मराउने जनजाति।
तर अधिकार केही पनि नदिने, धोका दिने है।
कतिचोटि सम्झौता भयो जनजातिसँग भन्नुहोस् त मलाई? जनजातिसँग कतिचोटि सम्झौता भयो?
धेरै भयो सम्झौता त, कुरा पनि धेरै सुनियो, आन्दोलन पनि धेरै भयो, मान्छे पनि त्यत्तिकै मरियो मारियो।
हो, हामी छेत्रीलाई अन्यमा राखे भनेर हामीले भन्यौँ, बाहुन हाम्रो पछि लाएर आन्दोलन गर्न आयो।
ऊ सुदूरपश्चिमको ब्राह्मणको अवस्था के छ हेर्नुहोस् त, खोइ अधिकार तिनलाई।
हो, होइन त्यो तिनलाई बाहुन भन्ने कि दलित भन्ने भने
अब के भन्ने तपाईँ आफै बताइदिनुहोस् त, तपाईँले कसरी बुझ्नुहुन्छ?
तिनको भाषामा त ती त दलित भयो नि त। गरिब देख्दै झुम्रे देख्दै तपाईँलाई एउटा घटना बताइदिन्छु म है। ब्राह्मणहरूले जुन हिन्दुत्वको कुरा गर्छन्, उहाँहरू सबै गर्छन्, पहेँलो लाउँछन्, हिँड्छन्। मलाई गजब लाग्छ के, यस्तो गजब लाग्छ, गरिबको घरमा कर्मकाण्डै गर्न जाँदैनन्। अनि अहिले क्रिस्चियन भयो, के भने क्रिस्चियनलाई म गाली गर्दिनँ,
हो त्यो त क्रिस्चियन कसले ल्यायो? नेपालमा मुस्लिमको बस्ती कसले बसायो?
कुरा बुझ्नु होइन।
सोच्नुहोस् त, इतिहास पल्टाउनुहोस् त, प्राज्ञिक अध्ययन हुनु पर्यो नि, त्यतिकै बोलेर भएन।
नेपालमा त होइन हो त तपाईँको पशुपतिसम्म आक्रमण गर्दै आए मुसलमानहरू होइन। मुसलमान धपाउने अभियानमा तपाईँहरूलाई एउटा कुरो इतिहास तपाईँहरूले त पाल्नुहुन्न, राई लिम्बू मगरहरूले पाल्छन्। यो जति पूर्वी डाँडा डाँडामा मगरहरू तपाईँको राई लिम्बूहरू किन त्यहाँ गए भने उनीहरू सेनाको रूपमा थिए मेरो बुझाइमा। अनि ती मुसलमानहरू सुँगुरको पाठो देखेपछि भाग्ने, नत्र उनीहरू गोली गर्दा त नेपालीसँग त हतियार थिएन।
हजुर
भनेपछि उताबाट उकालो आउँदै यता सुँगुर पाठो झटारो फालेर तिनलाई चाहिँ मुसलमान भगाउ अभियानमा चाहिँ हाम्रो अहिले जनजाति भनेर चाहिँ जनजाति मात्रै भन्दा मैले यो जनजातिका साथीहरूले जनजाति मात्रै भनिरहँदाखेरि मलाई चाहिँ असाध्यै नमजा लाग्छ क्या।
हजुर। तपाईँले किन रिस उठ्ने जनजाति भन्दा?
होइन, तपाईँको कुरा यहाँ म आउँदैछु, फेरि तपाईँले यता नलैजानुहोस् न। हामी यो धर्म के अरे भूमिपुत्र जनजाति मात्रै होइन, भूमिपुत्र पनि जोड्नु पऱ्यो क्या। लड्ने बेला त्यहाँ गएर लड्ने, हामी जनजाति हौँ भने आरएसएन माग्ने हो र यो मुलुक मेरो भन्नुपर्छ। अब भन्ने बेलामा हामीले एक थरीलाई मात्रै गाली गरेर हुँदैन क्या, कुरा बुझ्नु भएन। त्यो भएको कारणले यो देशका जनजातिलाई एउटा ट्र्याक हानिदिएर होइन, मेरो ज्वाइँ लिम्बू हुनुहुन्छ, मेरो बुहारी तामाङनी थिए, यो ट्र्याक कसले हान्यो? अब हामी छुटाउने। त्यो भएपछि यो फिलोसफी पढेर गलत व्याख्या गरेर जनतालाई उरालेर मुलुक समृद्धि हुँदैन सर।
फिलोसफी पढेर फिलोसफी अनुसार काम गरेन नि त, समस्या यो हो क्या।
हो त्यो त अध्ययन एकातिर, जनतालाई उराल्न त अर्कोतिर उराल्थ्यो नि, त्यसरी उराल्न पाइँदैन नि त। तपाईँहरू म कस्तो मिलेर बसेका छौँ नि। तपाईँले हेर्नु बोर्डरमा उतापट्टि दोलखा जिल्लामा शेर्पा हुनुहुन्छ, म वारिपट्टिको सिलवाल, तपाईँ पनि चौरी पाल्ने, म पनि चौरी पाल्ने, हाम्रो गोठ एउटै, घिउ ल्याउँदा तपाईँको घिउ पुऱ्याउन घरमा पुऱ्याउन गाह्रो पर्ने, मैले पुऱ्याउने, मलाई भन्यो खै त
हो यो कुरा तपाईँको राज्यमा देखिनु पर्यो नि त, नेपाली समाज कस्तो खालको छ त्यो अनुसारको राज्यमा त्यो तस्बिर देखिनु पर्यो नि, कम्पोजिट पिक्चर देखिनु पर्यो नि सिलवालजी।
होइन हो, तस्बिर झल्काउने त हुनुपर्छ। राज संस्था पनि परिमार्जन सहितको राज संस्था हुनुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँको दिवा स्वप्न हो,
होइन सपना होइन भने यो मेरो एजेन्डा, राष्ट्रिय एजेन्डा हो, होइन पाइन्छ तर पुनर्स्थापन गरेर नै छाड्छु।
यथार्थ त्यही हो। तपाईँले भन्ने अधिकार छ, तपाईँले भन्नुहुन्छ, भन्न पाउनुहुन्छ।
फेरि स्वतन्त्र नागरिक समाजले अब मङ्सिर 8 गतेदेखिको आन्दोलन गर्छ। 8 गते 5 महिना यो पार्लियामेन्ट यो नेपाल सरकारलाई हेर्छ।
तर तपाईँको यो बनाएर मान्छेले ठट्टा सोच्छन्।
हामी 5 महिनाको पिरियडमा हामीले ठट्टा होइन, सुरुमा बाबुरामजीले त्यहाँ बागबजार भित्तामा भन्नुभएको थियो होइन, त्यो बाहुनलाई यहाँ सुन्नुहोस्, त्यो बाबुरामलाई खित्रिङ्गे चलाउन आउँदैन भन्ने शेरबहादुरजी हो।
सूर्यलाई तपाईँले हत्केलाले छेक्छु भनेर छेक्न सक्नुहुन्छ? छेक्न सक्नुहुन्छ? होइन, सूर्यले तपाईँले हत्केलाले छेक्छु भनेर छेक्न सक्नुहुन्छ?
विचारलाई कसैले मार्न सक्दैन सर,
विचार त मान्न सक्दैन, तर सम्भव छैन नि त त्यो त।
सिलवाललाई मार्दैन, मर्छ, तर विचार यो बीजारोपण हो, यो राष्ट्रिय पहिचानको बीजारोपण हो सर।
तपाईँको विचार के हो भने हो नि त।
या कसैको माया दयाले होइन, यो मुलुकको पञ्चायतको खातिर हो।
तर राजतन्त्र त विगतमा धेरै विभेदहरू गर्यो, मधेसमाथि विभेद गर्यो, हेर्नुहोस् नागरिकता दिएन।
कहाँ विभेद गर्यो?
किन गरेन तपाईँको फ्रेडरिक गेजदेखि लिएर ठुल्ठुला तपाईँको चाहिँ अनुसन्धानहरू, प्राज्ञिक अनुसन्धानहरूमा, अध्ययनहरूमा नो नो नो, त्यो होइन, त्यो होइन,
ए होइन, खालि सिसी पुरानो कागज गर्न आउने जतिलाई नागरिकता दिने। अनि आज हाम्रो नेपालको पनि त छिमेकी देशमा बसिरहेको छ, तिनलाई नागरिकता दिएको छ?
होइन। तपाईँको आदिकालदेखि बसेको मधेसीलाई नागरिकता नदिने, भर्खर हिजो अस्ति आएको मधेसीलाई 10,000 नागरिकता बेच्ने, यही शासक हुनु होइन, यही शासक होइन, यही शासक होइन, यही राजतन्त्रको व्यवस्थाले होइन।
किन दिएको छैन भने म मेरो बाउको नागरिकता लिएर अहिले सिमी त्यो 63 पछि गरे त हो। त्यो राजाले बेच्यो, 63 पछाडि 55 लाखले नागरिकता पायो भनेको छ।
ती नागरिकता बेच्ने मान्छेहरू त जागिर खाएर पहिल्यैदेखि लोकसेवा लडेर आएको हो नि त, 20 वर्ष अगाडि, 50 वर्ष अगाडि, 30 वर्ष अगाडि
हो, त्यो राजाले नियुक्ति गरेर कर्मचारी निकालिदिए हुन्थ्यो नि त। अनि सिंहदरबारभित्र राजाको विरुद्ध आन्दोलन गर्न लाउने त्यही कर्मचारीलाई
कसरी निकालेर लोकसेवाले लडेर आएको मान्छे। यसमा त लामो कालखण्ड कारणहरू छ नि सिलवालजी।
ए भनेपछि यो नागरिकता बेच्ने, खोलो बेच्ने, वैज्ञानिक हो।
तपाईँ वैज्ञानिक विश्लेषण गर्नुहोस् न, वस्तुनिष्ठ विश्लेषण गर्नुहोस्, कहाँ हुन्छ त्यसरी वैज्ञानिक?
हेर्नुहोस् तपाईँले कसै वैज्ञानिक होइन, ए गल्ती गरे जति राजतन्त्रले गरेको, राम्रो गरे जति मैले गरेको होइन, बिउ रोपे होइन भने यो हामी प्रजातान्त्रिक अभ्यासमा छौँ, नबुझिकन धेरै बोल्छौँ।
अब बिउै त्यस्तै रोप्यो त अब के गर्नु त? हस् सिलवालजी, तपाईँको समय र संवादको लागि धन्यवाद।
तपाईँको स्टुडियोसँग मलाई पनि बोल्ने मौका दिनुभयो शेर्पाज्यू, फेरि पनि भेटौँला, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजको अध्यक्ष हेम विक्रम सिलवाल।
उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।